सुरु गरौँ है त। आज हामीले के पढ्ने भनेको थियौँ?
तपाईँले त्यही त्यो गरिदिन्छु भन्नुभएको थियो।
हो, आज फाइनल एकाउन्टको सबै क्वेसनहरू सोल्युसन गर्ने कि। यो क्लास एकदमै इम्पोर्टेन्ट क्लास छ। कुन मानेमा यो क्लास इम्पोर्टेन्ट छ भने यो एउटै क्लासमा फाइनल एकाउन्टको सबै क्वेसन सोल्युसन गर्ने प्रयास गर्छौँ हामी। यहाँ कुन कहाँ पर्छ, एडिसनल इन्फर्मेसन दिएको आइटम्सहरूलाई हामीले कसरी ट्रिटमेन्ट गर्ने, तिनीहरूलाई कहाँ रेकर्ड गर्ने, सबै कुराहरू म लेखिदिन्छु। मैले यहाँ लेखेपछि यो भिडियोलाई हेर्दै के गर्ने, तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, कुरो बुझिन्छ। अनि प्र्याक्टिस आफूले गर्यो, कुरो यहाँ देखिन्छ भनेपछि त सबै क्वेसनहरू सोल्युसन पनि हुन्छन्। त्योभन्दा राम्रो प्र्याक्टिस के हुन्छ र? टिचर सँगसँगै भए जस्तै हो कि त्यो भनेको। टिचर अगाडि बसेर ल अब यो लेख भन्नु र मैले यो यहाँ पर्छ भनेर लेख्नु एउटै कुरो होइन हो। क्वेसन नम्बर 6 हामीले सोल्युसन गरेका हौँ। अब अगाडि हेर्नुहोस्, क्वेसन नम्बर 6 पछि 7 हेरौँ। क्वेसन नम्बर 7 हामीले सोल्युसन गरिसकेका छौँ है त। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 पनि हामीले सोल्युसन गरिसकेका छौँ। Question number 9, 2080 GI set B. A company provides the following trial balance. यहाँ के दिएको छ? Trial balance. अब हामीलाई सोध्छ के त भने ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् भन्छ। जे बनाऊ भने पनि बनाउने, र म यो बनाऊ यो गर उ गर भन्दा नि यो कहाँ पर्छ म भटाभट सबै कुराहरू भनिदिन्छु अनि पुगेन। ठिक छ। Question number 9, opening stock, trading debit, purchase, trading debit, wages, trading debit, salary is coming, salary, profit and loss debit, rent income, PL credit, interest on investment, profit and loss account credit, interest on loan, PL debit, commission received, profit and loss credit, sales return, less from sales in credit side of trading account. Carries on purchase, trading debit, sales, trading credit, bad debts, profit and loss debit, sales commission, profit and loss debit. कुरो बुझ्यो? कुन कहाँ पर्दो रहेछ हेर्ने, कुन कहाँ पर्छ लेख्यौँ। अब घर गएर के गर्ने? ओपनिङ स्टकलाई ट्रेडिङको डेबिटमा राख्ने। अब राख्ने काम मात्र त हो नि, बाँकी सबै मैले गरिदिरहेको छु। अब प्र्याक्टिस गर्ने। एडजस्टमेन्ट हेर्नुहोस्, यसको एडजस्टमेन्ट।
Question number 9 के? क्वेसन नम्बर 9 के एडजस्टमेन्ट। क्लोजिङ स्टक दुई ठाउँमा राख्ने, credit side of trading account अनि balance sheet current assets. Outstanding interest on loan यसलाई पनि दुई ठाउँमा राख्ने हो, एउटा added to interest on loan in debit side of PL account. PL account को डेबिटमा हामीले इन्ट्रेस्ट अन लोन भनेर राखेको होइन अघि, त्यसमा के गर्ने, त्योसँग एड गर्ने अनि यसलाई ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्ने। लोनमा ब्याज तिर्नु पर्ने हुन्छ। इन्ट्रेस्ट अन लोन भनेको लोनमा ब्याज तिर्न बाँकी छ भनेको outstanding interest on loan भनेको जुन लोन लिएका थियौँ त्यसमा इन्ट्रेस्ट तिर्न बाँकी छ भनेको current liability. Question number 10, gross profit, PL credit, rent expense, PL debit, other income, PL credit, fixed assets, balance sheet, fixed assets, FA भनेको fixed assets, utility expense, profit and loss account debit, share capital, balance sheet, share capital, salary expense, PL debit, profit and loss account, PL appropriation account credit. यसको नाम के राख्ने? बाई ब्यालेन्स बीडी भनेर भन्ने पीएल एप्रोप्रिएसन क्रेडिटमा। Interest expense, PL debit, discount allowed, profit and loss debit. अब एडिसनल इन्फर्मेसन कति ठाउँ पर्छ? दुई ठाउँमा। Depreciation on fixed assets, depreciation on fixed assets एउटा के हुन्छ? पीएल डेबिटमा, अर्को less from fixed assets in asset side of balance sheet, होइन त? Asset side of balance sheet. Transfer to reserve, profit and loss appropriation account, APPRO भनेको के हो? एप्रोप्रिएसन अकाउन्ट डेबिट। साथसाथै यसलाई कहाँ पनि राख्ने? ब्यालेन्स सिटको reserve and surplus, reserve and propose dividend 10%, share क्यापिटलको 10% हो। सेयर क्यापिटल कति छ? 6 लाख। 6 लाखको 10% कति हुन्छ? 60,000। 60,000लाई दुईटा ठाउँमा राख्ने, कहाँ कहाँ राख्ने? एउटा प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइड, पिएल एप्रोप्रिएसनको डेबिट साइड, अनि अर्को ब्यालेन्स सिटमा प्रोभिजन्सभित्र राख्ने। प्रपोज डिभिडेन्ड भनेर 60,000, 60,000। अब यो डेप्रिसिएसनको अमाउन्ट कति हुन्छ? 15% of fix asset 60,000। Depreciation पनि कति हुन्छ? तर यो क्वेसन मैले सोल्युसन गरिसकेँ जस्तो लागिरहेछ कि खै किन किन। क्वेसन नम्बर 10 भयो। क्वेसन नम्बर 11 हेर्नुहोस्। Question number 11. The following ledger balance of a company was drawn up on 31st last year. ल हेर्नुहोस्, ट्रेडिङ र पिएल एकाउन्ट बनाउनुहोस् भन्छ। अब म यहाँ कुन कुरा कहाँ पर्छ भनिदिन्छु। ट्रेडिङ र पिएलमा पर्नेलाई राख्ने, अरूलाई छोडिदिने। Opening stock, trading debit, purchase, trading debit, sales, trading credit, salary, PL debit, rent, PL debit, discount credit, PL credit, general expenses, PL debit, wages, trading debit, capital, balance sheet capital, share capital, fixed assets, balance sheet fixed assets, FA भनेको फिक्स एसेट्स। अब हामीलाई ब्यालेन्स सिट बनाऊ भनेको छैन, यो नराख्ने, छोडिदिने। क्लोजिङ स्टक, ट्रेडिङ क्रेडिट, साथसाथै ब्यालेन्स सिटको current assets, provision for tax, profit and loss debit, balance sheet provisions. कुरो बुझिन्छ? Depreciation on fixed assets 10%। Fixed asset कति छ? 80,000। 80,000को 10%, 80,000को 10% कति हुन्छ? 80,000को 10% 8,000 हुन्छ। अब यो 8,000 कहाँ कहाँ राख्ने? पिएल डेबिट साइड, पिएल अकाउन्टको के गर्ने? डेबिट साइड, अनि ब्यालेन्स सिटमा के गर्ने? फिक्स एसेटबाट घटाइदिने, deduct from fixed assets on balance sheet, on balance sheet, balance सिटमा fix एसेटबाट घटाइदिने। Question number 12, sales. अब यहाँ के बनाऊ भनेको छ? ट्रेडिङ र पिएल। अब यहाँ ब्यालेन्स सिटमा पर्ने आइटम पनि होलान्, तिनीहरूलाई छोडिदिने, तर मैले कुन कहाँ पर्छ सबै चाहिँ लेखिदिन्छु। तपाईँहरूले के गर्ने? ट्रेडिङ र पिएलमा पर्ने आइटम मात्रै लेख्ने। Sales, trading credit, prepaid insurance, balance sheet asset, current asset, interest expense, PL debit, commission received, PL credit, rent expense, PL debit, utility expense PL debit, purchase trading debit, salary expense PL debit, machinery balance sheet fixed assets, selling expense PL debit, other office expenses PL debit, depreciation on machinery भन्छौँ, depreciate machinery by 10%, 10% depreciation भन्छ मेसिनरीको। मेसिनरीको भ्यालु कति छ? 80,000। 80,000को 10% कति हुन्छ? 8,000। अब यो 8,000लाई कति ठाउँमा राख्ने? दुई ठाउँमा। ठिक छ? कतिवटा ठाउँमा राख्ने? दुईटा ठाउँमा राख्ने। कहाँ कहाँ? एउटा पिएलको डेबिटमा, अर्को डिडक्ट फ्रम मेसिनरी है on balance sheet fix asset. Balance सिटको fix एसेटमा मेसिनरीबाट घटाइदिने। प्रोभिजन फर ट्याक्सेसन, यो 25% कसरी क्यालकुलेट गर्नुपर्छ? यो त हामीले अस्ति क्यालकुलेट गरेको होइन, कुरो बुझ्यो? कसरी क्यालकुलेट गर्ने? पहिला नेट प्रफिट बिफोर ट्याक्स निकाल्ने, नेट प्रफिट बिफोर ट्याक्स निकाल्ने, अनि जति नेट प्रफिट बिफोर ट्याक्स हुन्छ त्यसको 25% क्यालकुलेट गर्ने। यो मैले बनाइसकेको छु, अस्ति सोलुसन गरिसकेको छु। भिडियो हेर्नुहोस्, टेलिग्राममा छ, त्यो भिडियो हेर्ने, त्यहाँबाट मजाले क्यालकुलेट गर्न सकिन्छ है। यस्तो क्वेसन मैले सोल्युसन गरिसकेको छु क्या। 25% राख्ने कहाँ त? पिएल डेबिट, ब्यालेन्स सिटको प्रोभिजन्स। अमाउन्ट कसरी क्यालकुलेट गर्ने? पहिला यो नराखेको नेट प्रफिट निकाल्ने अनि त्यसको 25% गर्ने हो यो। Question number 13, question number 13. The following financial transaction of a company is given below. यहाँ के सोधेको छ? ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्ट बनाऊ भन्छ, तर मैले के गर्छु, यहाँको कुन कहाँ पर्छ सबै भनिदिन्छु। ट्रेडिङ र पिएल आफै बनाउनुहोस्। Opening stock, trading debit, carriage trading debit, salary and wages PL debit, machinery balance sheet fix asset, interest receive PL credit, receive जति क्रेडिट हुन्छन्, purchases trading debit, prepaid rent balance sheet current asset, bad debts PL debit.
sir,
हजुर,
त्यो वेजेस र स्यालेरी भन्यो भने चाहिँ टिआरको डेबिटमा उसमा जान्छ है?
हो, ट्रेडिङको डेबिटमा हुन्छ। जस्तो स्यालेरी एन्ड वेजेस भनेको छ हो, यहाँ स्यालेरी एन्ड वेजेस भन्यो, वर्ड कुन अगाडि छ? स्यालेरी। त्यही भएर यो प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा पर्यो। यदि वेजेस एन्ड स्यालेरी भनिदिएको भए के हुन्थ्यो? कुन वर्ड अगाडि छ? वेजेस। यो ट्रेडिङ एकाउन्टमा पर्थ्यो त्यति बेला, वेजेस एन्ड स्यालेरी भनिदियो भने। भयो होइन?
भयो सर।
ओके ल, bad debts PL debit, sales trading credit, closing stock दुई ठाउँमा राख्नुपर्छ हो। ट्रेडिङ क्रेडिट अनि ब्यालेन्स सिटको करेन्ट एसेट्स। डेप्रिसिएसन कति ठाउँमा राख्ने? दुई ठाउँमा। पिएल डेबिट अनि अर्को कहाँ राख्ने? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा के गर्ने? Deduct from machinery, deduct from machinery in fixed asset heading. Fix एसेटमा मेसिनरीबाट घटाइदिने ब्यालेन्स सिटमा। प्रिपेड रेन्ट वाज एक्सपायर्ड, यो क्वेसन पनि हामीले गरिसकेको छौँ। यस्तो खालको क्वेसन, प्रिपेड रेन्ट एक्सपायर्ड भयो, रेन्ट एक्सपेन्स भनेर, रेन्ट एक्सपेन्स भनेर पिएनएल अकाउन्टको डेबिट साइडमा राख्ने। कहाँ राख्ने? पिएल डेबिटमा राख्ने र deduct from prepaid rent on balance sheet, prepaid rent on balance sheet, balance सिटमा prepaid रेन्टबाट घटाउने, उ योबाट घटाउने। यो कहाँ पर्छ भनेको थियो प्रिपेड रेन्ट? हेर्नुहोस् त, ब्यालेन्स सिटको करेन्ट एसेटमा हो, त्योबाट घटाउने हो एक्सपायर्डलाई, अनि प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्ने हो। अब हामीलाई ब्यालेन्स सिट बनाऊ भनेको छ, छैन, यो कुरा केही पनि गर्नु परेन। हामीलाई के मात्र चाहियो? प्रफिट एन्ड लसको डेबिटमा हुन्छ भन्ने जान्यो भने पुग्यो। Next 14, A trial balance of a company as on 31st December is as under. यहाँ ट्रायल ब्यालेन्स दिएको छ र एडिसनल इन्फर्मेसन दिएको छ अनि profit and loss appropriation account र ब्यालेन्स सिट भन्छ। अब यसले दुईटा कुरा मात्रै बनाऊ भन्यो भने नि म यहाँको सबै कुराहरू भनिदिन्छु। Plant and machinery, balance sheet, fixed assets, building, balance sheet, fixed assets, bank balance, balance sheet, current asset, debtors, balance sheet, current asset, prepaid insurance, balance sheet, current asset, closing stock, balance sheet को करेन्ट एसेट्समा। ट्रायल ब्यालेन्स भित्र यदि क्लोजिङ स्टक दिन्छ भने कहाँ राख्नुपर्छ हामीले? अब यता हेर्नुहोस्, सेयर क्यापिटल हो, ब्यालेन्स सिटको सेयर क्यापिटल भित्र, यो सेयर क्यापिटल भित्र general reserve, balance sheet, reserve and surplus, and surplus, reserve and surplus. ठिक छ। क्रेडिटर्स, ब्यालेन्स सिटको current liabilities, net profit, net profit, profit and loss appropriation अकाउन्टको credit साइडमा ओपनिङ रिटेन अर्निङ्स, एकदमै इम्पोर्टेन्ट कुरा, ओपनिङ रिटेन अर्निङ हो पिएल एप्रोप्रिएसन अकाउन्टको एप्रोप्रिएसन, एपिपिआर भनेको के हो? एप्रोप्रिएसन एकाउन्ट को क्रेडिट साइडमा नाम के दिने यसलाई? यसको नाम के दिने हामीले? बाई ब्यालेन्स हो, बाई ब्यालेन्स बिडी भन्ने। लङ टर्म लोन, ब्यालेन्स सिटको सेक्योर लोन भित्र। Additional information, propose dividend, profit and loss appropriation account को डेबिट साइड, ब्यालेन्स सिटको प्रोभिजन्स भित्र। Transfer to general reserve, profit and loss appropriation account को डेबिट साइड, ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लस भित्र। योसँग एड गर्दा हुन्छ, छुट्टै राखिदिए पनि भयो, तर योसँग एड गर्दा बेटर हुन्छ। योसँग के गर्ने? यो त ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसमा हो कि होइन? हो, यसमा गएर एड गरिदिने कि दुइटालाई सँगै जोडेर राखिदिने। Add transfer to general reserve भन्ने एड गरिदिने। Question number 15, question number 15, question number 15 solution गरेको हामीले हो गरेको, किनकि salary due for 2 months भनेको छ। यो क्वेसन हामीले सोल्युसन गरिसकेका छौँ, योभन्दा अगाडिको भिडियो हेर्नु। Question number 16, The following information was taken from a company as on 31st April last year is given below. Prepaid insurance. यहाँ के कुराहरू दिएको छ, इन्फर्मेसन दिएको छ, एडिसनल इन्फर्मेसन दिएको छ र अनि ट्रेडिङ र पिएल एकाउन्ट बनाउनुहोस् भन्छ। र हामी सबै कुन कहाँ पर्छ सबै कुराहरू भनिदिउँ। ल भन, prepaid insurance, balance sheet, current asset, sales revenue, trading credit, purchase, trading debit, salaries, profit and loss debit, opening stock, trading debit, interest expense, PL debit, rent expense, PL debit, closing stock एडिसनलमा दिएको छ, कति ठाउँ पर्छ? दुई ठाउँमा, एउटा ट्रेडिङ क्रेडिट, ब्यालेन्स सिटको current asset, prepaid insurance was expired, भर्खर हामीले सोल्युसन गरेको होइन यस्तै, पिएल डेबिट के भन्ने? इन्सुरेन्स एक्सपेन्स भन्ने, के भन्ने त्यहाँ? इन्सुरेन्स एक्सपेन्स भन्ने 5000। अनि के गर्ने? डिडक्ट फ्रम यो प्रिपेड इन्सुरेन्स कहाँ थियो, यो कहाँ राख्ने भनेको थियो हामीले? करेन्ट एसेटमा हो। करेन्ट एसेटमा के गर्ने? घटाइदिने यसलाई। डिडक्ट फ्रम केबाट घटाउने? Prepaid insurance in current assets of balance sheet. Balance सिटको current एसेटमा prepaid इन्सुरेन्सबाट घटाउने एक्सपायर्ड भनेर। Question number 17, question number 17, यहाँ पनि ट्रेडिङ र पिएल बनाउनुहोस् भन्छ हो। अब हामी पिएल एकाउन्ट तपाईँहरू बनाउनु, मैले के गर्ने? सब भनिदिने, यो कहाँ पर्छ भनेर भनिदिने। Opening stock, trading debit, purchase trading debit, sales trading credit, rent PL debit, debtors balance sheet current asset, wages trading debit, salaries PL debit, sundry expense PL debit, discount receive PL credit, patent balance sheet fix asset. Patent balance सिटको fix एसेटमा पर्छ, इन्टान्जेबल एसेट हो। Closing stock trading credit, balance sheet current asset, provision for tax फेरि 50%। यो क्वेसन चाहिँ एकदमै सोधिराख्ने रहेछ, कुरो बुझ्यो? प्रोभिजन फर ट्याक्स कहाँ राख्नुपर्छ हामीले? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा अनि ब्यालेन्स सिटको प्रोभिजन्सभित्र ल्याबिलिटिजमा, ठिक छ। यो 50% कसरी क्यालकुलेट गर्ने? 50% पहिला के गर्ने? यो नराखिकन यसरी गर्ने के, यो पिएल एकाउन्टहरू ल, यो क्रेडिट साइड यो डेबिट साइड। मानिलियो यो क्रेडिट साइडको टोटल कति छ अरे? यो क्रेडिट साइडको टोटल 100 छ, यो साइडको टोटल कति छ? 50 छ। ल 60 भनौँ न, क्यालकुलेट गर्न सजिलो होला, 60। अब मलाई भन्नु त, अहिले प्रोभिजन फर ट्याक्स राखेको छौँ त हामीले? छैन। प्रोभिजन फर ट्याक्स बाहेकको आइटम 60 हो। अब यहाँ कति? 100। यहाँ पनि कति राख्नु पर्यो? अब ल भन्नु त, योबाट योलाई घटाइदियो भने के हुन्छ? नेट प्रफिट आउँछ नि। कति? 100 माइनस 60 भनेको कति हो? 40 होइन? 40 के आयो? नेट प्रफिट बिफोर ट्याक्स आयो। क्रेडिटबाट डेबिट घटाइदियो भने नेट प्रफिट आउँदैन, तर ट्याक्सभन्दा अगाडि नेट प्रफिट बिफोर ट्याक्स होइन 40। अब के गर्ने? यो 40को 50% गर्ने कति? 20। अब के गर्ने? टु प्रोभिजन फर ट्याक्स भन्ने कति? 20। अनि टु नेट प्रफिट भन्ने कति? 20। कुरो बुझ्यो? अब यो अमाउन्ट अब यहाँ अर्कै आउला, मैले त यहाँ कुनै एउटा अमाउन्टलाई लिएको हो नि त। Question number 18, question number 18. The trial balance of a limited company as on Chaitra 31st last year is as under. Trading र PL account दुईटा कुरा सोध्छ र हामीले अब कुन कहाँ पर्छ सबै कुरा भनिदिन्छु। Cash, balance sheet, current asset, bad debt, PL debit, debtors, balance sheet, current asset, wages, trading debit, insurance, rent and salaries, PL debit, fixed asset, balance sheet, fixed asset में पर्छ, opening stock, trading debit, purchase, trading debit, other expenses, PL debit. ठिक छ। अब क्रेडिट साइडमा जाने, sales, trading credit, general reserve, balance sheet, reserve and surplus, Bills payable, balance sheet, current liabilities. Creditors, balance sheet, current liabilities. PL account, profit and loss appropriation एकाउन्टको credit साइडमा, क्रेडिटमा दिएको क्रेडिटमै हुन्छ। के भन्ने? बाई ब्यालेन्स बिडी भन्ने। Share capital, balance sheet, share capital भित्रै पर्छ। क्लोजिङ स्टक, अब एडिसनल पर्छ, कति ठाउँमा पर्छ? दुई ठाउँमा। क्लोजिङ स्टक ट्रेडिङको क्रेडिट, ब्यालेन्स सिटको current assets. Propose dividend 10% on capital भनेको छ हो। क्यापिटल कति छ? 5 लाख। यो 5 लाखको 10% कति? 50,000। योलाई कहाँ कहाँ राख्ने अब? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा, ब्यालेन्स सिटको प्रोभिजन्सभित्र। Question number 8, 19. The trial balance of a company as on last year is given below. यहाँ केही इन्फर्मेसन दिएको छ र फर्दर इन्फर्मेसन दिएको छ, अनि प्रफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account बनाउनुहोस् भन्छ। तपाईँहरूले बनाउनु होला, म यो कुन कहाँ पर्छ भनिदिन्छु। Rent expense PL debit, salary expense PL debit, equipment balance sheet fix asset, general expense PL debit, share capital balance sheet share capital, gross profit, profit and loss अकाउन्टको credit साइडमा, profit and loss account, profit and loss appropriation एकाउन्टको credit साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्ने हो। Other income PL credit. Propose dividend कहाँ राख्ने भनेको थियो? भर्खरै गरेको होइन? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा अनि ब्यालेन्स सिटको प्रोभिजन्सभित्र। डेप्रिसिएसन इक्विपमेन्ट, इक्विपमेन्ट कति छ हेर्नुहोस् त, 8,80,000 छ हो। 8,80,000को 10% भनेको कति हुन्छ? 88,000 हुन्छ। 88,000 डेप्रिसिएसन हो कि होइन? अब यसलाई कहाँ राख्ने? पिएल डेबिट, अनि के गर्ने? Deduct from equipment on balance sheet, on balance sheet. Balance सिटमा के गर्ने? इक्विपमेन्टबाट, इक्विपमेन्ट कहाँ हुन्छ? ब्यालेन्स सिट फिक्स एसेट है। Question number 20. Chapter सक्ने टाइम लाग्छ, बुझ्यो भने त एक दिनमा चट। Question number 20. The trial balance of a company limited as on 31st Chaitra is as under. Closing stock, balance sheet, current asset. Trial balance भित्र क्लोजिङ स्टक दिन्छ भने कहाँ राख्छु म, कहाँ राख्नुपर्छ भनेको थियो हामीले? ब्यालेन्स सिटको current asset, fix asset, balance sheet, fix asset, debtors, balance sheet, current asset, salaries, PL debit, insurance PL debit, rent PL debit, carriage on sale PL debit. यो पनि क्यारिज आउटवर्ड हो, क्यारिज अन पर्चेस ट्रेडिङमा हुन्छ। Bank balance, balance sheet, current asset, stationery PL debit, share capital, balance sheet, share capital, Profit and loss account, PL appropriation account, अकाउन्टको credit साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्ने हो यसलाई। Loan, balance sheet, secure loan, creditors, balance sheet, current balance sheet, current liabilities, commission, PL appropriation, sorry, PL एकाउन्टको credit साइडमा, पिएल एकाउन्टको क्रेडिट साइडमा। किन यो क्रेडिट साइडमा हो? क्रेडिटमा दिएको छ भने क्रेडिटमै जान्छ। ग्रस प्रफिट पिएल एकाउन्टको क्रेडिट साइडमा। अब एडिसनल इन्फर्मेसन हेर्नुहोस्। ब्याड डेप्ट PL debit, deduct from debtors in current assets of balance sheet. Balance sheet को करेन्ट एसेटमा डेप्टरबाट घटाउने। प्रपोज डिभिडेन्ड सेयर क्यापिटलको 10% हो, यो हामीले अघि पनि गरेका छौँ। कहाँ राख्ने? कति हुन्छ प्रपोज डिभिडेन्ड? कति हुन्छ? सेयर क्यापिटल 7 लाख होइन, 7 लाखको 10% कति हुन्छ? 70,000। कति प्रपोज डिभिडेन्ड? 7 लाखको 10% भन्दाखेरि कति हुन्छ? 70,000। 70,000 कहाँ राख्ने? पिएल एप्रोप्रिएसनको डेबिट साइडमा राख्ने, ब्यालेन्स सिटको प्रोभिजन्सभित्र राख्ने हो। Question number 21. The trial balance of a company limited as on 31st Chaitra last year is given below. Investment. ल भन्नुहोस्, यहाँ सोधेको के छ? प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउनुहोस् भन्छ हो। तपाईँहरूले बनाउने, यो म कहाँ पर्छ त्यति भनिदिन्छु। इन्भेस्टमेन्ट कहाँ पर्छ भन्नुहोस्? ब्यालेन्स सिटको इन्भेस्टमेन्टमै पर्छ। Equipment, balance sheet fixed assets. Building, balance sheet fixed asset. Debtors, balance sheet current asset. Prepaid insurance, balance sheet current asset. Prepaid insurance. Cash, balance sheet current asset. Closing stock, balance sheet current asset. Share capital, balance sheet share capital. Profit and loss account, PL appropriation account को क्रेडिट साइडमा जाने, बाई ब्यालेन्स बीडी भनेर भन्ने। Reserve fund, balance sheet reserve and surplus. Commission received in advance, balance sheet current liabilities. Commission received in advance, एडभान्समा पायो भने ब्यालेन्स सिट करेन्ट लायबिलिटिजमा जान्छ। Net profit for the year, profit and loss appropriation एकाउन्टको credit साइडमा। स्यालेरी पेबल, ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा स्यालेरी पेबल। क्रेडिटर्स, ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा जान्छ। ट्रान्सफर टु फन्ड, पिएल एप्रोप्रिएसनको एप्रोप्रिएसन एकाउन्टको क्रेडिट डेबिट साइडमा जान्छ अनि ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लसभित्र राख्ने, रिजर्भ एन्ड सरप्लसभित्र राख्ने, यसमा एड गरिदिने, यो सँगै एड गरिदिने। Propose dividend 10%, share capital कति छ? 6 लाख, 6 लाखको 10% हो 60,000। यसलाई कहाँ राख्ने? पिएल एप्रोप्रिएसनको डेबिट साइडमा राख्ने अनि ब्यालेन्स सिटको प्रोभिजन्सभित्र राख्ने।
कुरो बुझ्यौ? 22, क्वेसन नम्बर 22 हेर्नुहोस्। ल, लास्ट क्वेसन रहेछ नि त, अनि त मिक्स क्वेसन आइहाल्यो नि। हाम्रो मिक्स क्वेसनै आउँदैन, तपाईँहरूको सबै क्वेसन सोल्युसन भयो। मिक्स क्वेसन भनेको ओल्ड कोर्सको लागि हो, ठिक छ? क्वेसन नम्बर 22, यहाँ सोधेको के छ? Profit and loss appropriation account र ब्यालेन्स सिट भन्छ। ल जाउँ। क्लोजिङ स्टक ब्यालेन्स सिटको करेन्ट एसेट्समा, मेसिनरी ब्यालेन्स सिटको फिक्स एसेट्समा, cash in hand balance sheet current asset, furniture balance sheet fix asset, 10% investment balance sheet investment, land and building balance सिटको फिक्स एसेट्समा, debtors balance sheet current asset. कुरो पनि छ। अब अगाडि हेर्नुहोस्, क्रेडिटर्स हेर्नुहोस् त, क्रेडिटर्स ब्यालेन्स सिट, ब्यालेन्स सिटको current liabilities, profit and loss appropriation account, PL appropriation अकाउन्टको credit साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्ने, debenture balance sheet secured loan, share capital balance सिटको सेयर क्यापिटल भनेर भन्नु, net profit, profit and loss appropriation एकाउन्टको credit साइडमा net profit for the year भनेर लेख्छौँ। जेनरल है, रिसोर्स ट्रान्सफर होइन, जेनरल रिजर्भ हो, जेनरल रिजर्भ हो है, जेनरल रिसोर्स लेखेर रहेछ। ल, general reserve transfer to general reserve हो, कहाँ राख्ने भनेको थियो हामीले? पिएल एप्रोप्रिएसनको अनि के गर्ने? ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लसभित्र हो। योसँग यहाँ छ छैन, छैन भने त्यतिकै राखिदिने। माथि रिजर्भ भएको भए त्योसँग एड गरेर राख्थ्यो अघि जस्तै। Propose dividend share capital, share capital कति छ? 4 लाख। ए प्रपोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटलमा क्यालकुलेट हुन्छ। सेयर क्यापिटलको 4 लाख, के अरे 4 लाखको 5% कति हुन्छ? 20,000। अब यो 20,000लाई कहाँ कहाँ राख्ने? एउटा पिएल एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा राख्ने, अर्को ब्यालेन्स सिटको प्रोभिजन्सभित्र राख्ने, ब्यालेन्स सिटको प्रोभिजन्सभित्र राख्ने। ठिक छ। अब ध्यान दिनुहोस्, यहाँ एउटा कुरा, यहाँ दुईटा कुरा छन्, हिडन एडजस्टमेन्ट। हेर्नुहोस् त, डेबेन्चरमा पनि छ, उता पनि छ। अब यहाँ केही इन्फर्मेसन दिएको छ? छैन। यो इन्ट्रेस्ट तिर्सक्यो, यो इन्ट्रेस्ट पाइसक्यो, सिद्धियो, कुरै सिद्धियो। यहाँ ड्यु भनिदिएको भए नि, तिर्न बाँकी पाउन बाँकी भएको भए हिसाब किताब हुन्थ्यो यसको। अब यहाँ नेट प्रफिट पनि भनेको छैन, यहाँ सबै निकालिदिएको छ। ल है त, ल योसँगै यो च्याप्टर सिद्धिएको घोषणा गर्छु।